Welcome back to another new vlog. हजुरलाई फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू भ्लगमा। आज फेरि पनि नयाँ दिन नयाँ सुरुवात, नेक्स्ट डे भनेर आइरहेको छु आज भ्लगमा। अनि आजको दिन स्पेसल चाहिँ के भन्छ, आज चाहिँ शिवरात्रिको दिन परिरहेको रहेछ, त्यही भएर आज मलाई भिडियो बनाउनु यस्तो धेरै प्रपरली मन पऱ्यो होइन। अनि बाटोतिर हिँड्दाखेरि चाहिँ भाइ बहिनीहरू चाहिँ पुरा बाटोहरू अब हुन्छ नि छेकिदिरहेको हुन्छ त्यो गाडीहरूलाई। त्यो सानोमा हाम्रो पनि बचपन थियो क्या, एउटा बवाल जस्तो एउटा चिज रमाइलो लाग्ने क्या त्यो। अब हुन्छ नि अहिले हामी अब ठुलो भयौँ, काम आफ्नो आफ्नो काममा जानुपर्छ होइन, के कसो हुन्छ होइन। अनि आज यसो ड्युटीमा छुट्टी लिनु पऱ्यो भनेको थिएँ, तर लिनु पाइएन क्या आज होइन। जस महिनामा एकचोटि जे जस्तो गरेर भने छुट्टी लिनुपर्छ। यहाँ चाहिँ भाइ बहिनीहरूले बाटो छेक्न लागिरहेछ कि मान्छेलाई त छेक्नु हुँदैन नि भाइ। भाइ कि बहिनी है? बहिनी हो, तिनजनै बहिनी हो तिमीहरू? के हो नाम तिम्रो?
मान्छेलाई गाह्रो छ।
मान्छेलाई छेक्दैन? अनि त्यो गाडीमा हिँडिरहेको मान्छेले किन छेक्नुहुन्छ हौ?
गाडीलाई चाहिँ छेक्यो न मान्छेलाई।
गाडीलाई छेकेको भनेपछि मान्छेले जानु दिन्छ, त्यो गाडीले पैसा दिँदैन तिमीलाई, मान्छेले दिन्छ होइन। अन्त मान्छेलाई छेकेको भयो कि गाडीलाई छेकेको भयो भन त?
मान्छे राम्रो छ तपाईँलाई पनि रोक्नु।
कस्तो मान्छेलाई मेरो के छ साधन हेरेर हिँड्दै जाँदैछु अनि मलाई किन छेक्नु?
अनि किन
के प्रसाद सरसाद के दिने हो कि कता छ तिमीहरूको के अरे पूजा गर्ने ठाउँ हो त? कता पानी पर्न आँटिसक्यो हेर त, यो आकाश कराउँदैछ। हट न भाइ, म लाग्नु पर्ने, यहाँ ढिलो भइसक्यो काममा, यस्तो 10 बजी पुग्नु पर्ने, 10 मिनट मात्रै छ क्या मसँग बाँकी होइन। जस्तो आज के कसो सब भ्लग गरिदिउँ न भनेर हिँडिरहेको छु नि त। उफ पर पनि पर भएर पनि फेरि बाटो छेक्न बसिरहेको रहेछ क्या। सो फाइनली आज चाहिँ मैले मास्क सास्क टक्कसँगले लगाएर भ्लगहरू गरिरहेको छु। अनि कस्तो घाँटीहरू अब त्यो दुख्ने समस्याहरू कस्तो पिल्सिनेहरू हुन्छ नि त, त्यही भएर अनि त्यो बोलेको मुखले बोलेको लिपसिङहरू चाहिँ तपाईँहरूलाई आएको छैन होला। जस्ट मैले चाहिँ मास्क लगाएर आज भ्लगिङ गरेको होइन। आज चाहिँ टक्कसँगले शिवरात्रि रहेछ क्या होइन, शिवरात्रिको धुनमा आएको देऊ देऊ भन्ने पानी पऱ्यो कि यार, यस्तो छ त बाटो त यार, बवाल छ त नि। ए एउटा चिज भन्ने बिर्सेछु, जस्ट हिजोको त्यो हिजो अस्तिको भिडियोको क्वालिटी र यो क्वालिटीमा अलिक फरक छ है गाइज। गोप्रो हिरो 7बाट बनाइरहेको छ आज चाहिँ। अनि आज चाहिँ गोप्रोमा ठ्याक्कै हिजो चार्ज गरेको थिएँ क्या, अनि ठ्याक्कै चार्ज रहेछ र बोकेर हिँडेको होइन। टेम्पो स्ट्यान्ड आइपुग्न लाग्यो, अनि अब टक्कसँगले चढेर चाहिँ जानुपर्ने हुन्छ हामी। पुतली लाइन त्यो कता छ भने चाहिँ त्यो तपाईँहरूको भाटभाटी नै छ नि, ट्याक्कै त्यसको चाहिँ अगाडिको लोकेसन हो। म अहिले भिडियो क्लिप स्याम्पल थोरै चट्टसँगले हजुरलाई देखाउने छु होइन। अनि यहाँ स्ट्यान्डमा टेम्पोहरू छ कि छैन, अरू बेला हुँदैन नि त होइन। यहाँ यत्रो यत्रो बिल्डिङहरू खडा भइसक्यो यार यतातिर, अनि यता पनि छ है। सो यो एउटा भाइ यहाँ डफटमा आइरहेको छ, किन आएको के हो भाइ?
गोप्रो होइन, यता नि
कुट्नु आएको मलाई तिमी? अनि यता के यता
ऊ यता हौ,
के यता के मतलब भन्नाले कता जानु लागेको?
म यता जान आँटेको नि यता।
ल जाउ न राम्ररी।
तपाईँको युट्युब च्यानल छ हो?
अँ सलिन सिल्वर हेलो गाइज भन्दैन नि त ले होइन भाइ?
के हो
यो भाइलाई कहाँदेखि जस्तो लाग्यो? ए बहिनीकै ज्याकेट लगाइरहेको त भाइले त के हो नि त? यो भाइले बहिनीकै ज्याकेट लगाइरहेको।
नाम के अरे?
तिमी सलिन सिलवाल, सलिन।
सलिन।
अँ बुनुहरू के गरेको? मान्छेलाई पनि छेक्छौ तिमीहरू, छ्या हेर यो बुनीहरू लास्टै रहेछ, मान्छेहरूलाई पनि छेक्छ हौ बाटो हेर। पैसा कति रुपियाँ चाहियो भन, म दिँदिनँ। कस्तो खालको रहेछ हौ उनीहरू त, छ्या कस्तो है आम्मा, बाटो छेक्ने अरे मान्छेले कस्तो हुन्छ होइन। सो फाइनली टेम्पो यता छ स्ट्यान्डहरू होइन। अनि यहाँ चाहिँ बवालसँगले मेरो जुत्ता च्यात्तिकै सिलाउनु एउटा बाजे बस्नुहुन्छ, पहिले अहिले छेउनुहुन्न रहेछ होइन। पालो कताको टेम्पूको? अङ्कल यस्तै पालो
हजुर।
छिट्टो चाँडै लगिदिनु पऱ्यो, लास्टै ढिलो भइसक्यो ल।
कहाँ जानुपर्ने?
यता पुतली लाइन हो। हजुर हजुर हिँडिहाल्यो त भन्नुहुन्छ, तर एकछिन चाहिँ अङ्कलले यहाँ बसाउनु हुन्छ क्या, त्यही भएर कति बजिसक्यो, ठ्याक्कै 10 बजी पुग्नु पर्ने होइन। टाइमिङ चाहिँ अहिले लगभग लगभग 2 मिनट छ 10 बज्नुलाई होइन। सो अहिलेको नजारा यस्तो छ। अनि आज शिवरात्रिको दिन परेछ होइन, अब लाग्ने छौँ हामी है त। यसो बाहिरको भ्यूहरू बाबा चाहिँ कता हिँड्नुभयो हजुर?
ए म त
सो फाइनली हाम्रो बाजे पनि आइसक्नु भइसक्यो। अनि थोरै हामी चाहिँ मिठो गफ हान्नुपर्छ है बाजे। अब
ए हो ल ल, म त बजार।
कता हिँड्नु भएको?
हामी चाहिँ लगभग अहिले चाहिँ आइपुग्न लागिसक्यौँ होइन। अनि जस्ट अहिले अब यो के अरे भाटभाटी नै आउँछु अनि भाटभाटीदेखि ठ्याक्कै एक दुई स्टेप माथिल्लोपट्टि चाहिँ the chicken box छ होइन। जस्ट तपाईँहरूलाई हामी अब यहाँ भनेर भन्दा पनि तपाईँहरूलाई देखाएरै गर्नेछौँ होइन। जस्ट पर बाटोमा देख्न सक्नुहुन्छ ब्यालुनहरू छ है त गाडीमा। यहाँदेखि चाहिँ तपाईँहरूको लोकेसन चाहिँ ठ्याक्कै कहाँ हो भने अब जस्ट तपाईँहरूले हेर्दै जानु होला होइन। यहाँ पर चाहिँ अब भाटभाटिनी छ होइन। जस्ट भाटभाटिनीको चाहिँ यस्तो माथिल्लो साइड हुन्छ नि जुन पनि यस्तो माथिल्लोपट्टि हो क्या। जस्ट आइदिनु होला तपाईँहरू होइन। अनि तपाईँहरू मेरो भिडियोको हेरेको कारणले आउनुभयो भने तपाईँहरूलाई थोरै स्पोन्सरसिप एउटा हामीले अब जस्ट एउटा अब हाफ रेटमा मूल्य हामी घटाउने पनि छौँ होइन, त्यो कारणले गर्दा। जस्ट यहाँ चाहिँ हामी भाटभाटिनी आइपुग्यौँ है। यता भाटभाटिनी अनि ऊ पर the chicken बक्सले छ नि, यहीँ रोकिदिनु त अङ्कल, यहीँ रोकिदिनु अङ्कल। हजुर हजुर, यहीँ धेरै पर आयौँ त यार हामी त है। हो ल हजुर ल सो बाजे भेट्दै गरौँ ल है, म गएँ अहिले। सो परै आइपुग्यो नि त, यहीँ रोकिदिनु भनेको थिएँ है मैले चाहिँ। चिकन बक्स है यहाँ पर भाटपाटी नि पर हो क्या। ओ दाइ के छ हालखबर? भ्लग हो नि दाइ, बनाइदिएको आज शिवरात्रि भएर चाहिँ। यहाँको दाइ मैले थमेलमा हालिदिएको छु तपाईँहरूको। अनि थेट दाइ पनि यार, सो दाइहरूको पनि थोरै यहाँ गुरुङ के अरे यहाँ ट्याक्कै चिकन बक्स तल्लोपट्टि चाहिँ होइन हाम्रो खाजा पसलहरू छ होइन। गुरुङ दाइ भन्छु हामी चाहिँ, अब खोइ दाइको नाम के हो थाहा भएन। दाइ अहिले म माथि गएर आउँछु, तपाईँलाई देखाउँछु नि ल। ल ल दाइ। सो फाइनली यस्तो छ होइन माथिको वातावरणहरू। ऊ पर छ क्या भाटभाटिनी। तपाईँहरू चाहिँ भाटभाटिनीदेखि चाहिँ जस्ट तपाईँहरूलाई लोकेसन देखाउनु पऱ्यो भने चाहिँ यस्तो छ। भाटभाटिनीदेखि यहाँ फाइभ फिङ्गर छ होइन, फाइभ फिङ्गरदेखि चाहिँ यो छ नि, यहाँबाट ठ्याक्कै छिर्नु सक्नुहुन्छ तपाईँहरू है त। यति नै हो यहाँको वातावरणहरू। सो फाइनली म भित्र आइसकेँ। फर्स्ट फ्लोर भनेर यहाँ तपाईँहरूले देख्नुहुन्छ होइन, अनि यता भित्र हो। जस दाइहरूले चाहिँ धन्न आज कल गर्नुभएको छैन, किनकि 10 बजी नै आइपुग्नु भन्नुभएको थियो नि त होइन। हेलो नानु, कहाँ हिँडेको तिमी? मम्मी खोजेको? मम्मी अँ तल जानुभएको छ है। के हो तिम्रो नाम भन्दैन त है? भाइ कि बहिनी हो? आइला सुन्दा। सो फाइनली है सटर खोलिदिउँ। सो यस्तो छ बाहिरको नजारा होइन, टक्कसँगले तपाईँहरू देख्नु नै सक्नुहुनेछ। The chicken box है त, आउनु होला भनेर त बारम्बार त भन्नु पर्दैन होला होइन, तपाईँहरूले बुझ्नुहुन्छ होइन।